सबैजनालाई नमस्कार। तपाईलाई लोकसेवातयारीकक्षा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। विशेषतः हामीले यो च्यानल अन्तर्गत आइक्यू सम्बन्धी ट्रिक, जीके सम्बन्धी ट्रिक र लेखन शिक्षा सम्बन्धी ट्रिकहरू प्रस्तुत गर्नेछौँ र गर्दै जानेछौँ पनि। आज पनि म आइक्यू सम्बन्धी यो र्याङ्किङ अर्डरको क्वेसनमा कसरी गर्ने भन्ने कुरा यहाँसम्म चाहिँ ट्रिक प्रस्तुत गर्न जाँदैछु। विशेषतः सेकेन्ड ट्रिक र फर्स्ट ट्रिक योभन्दा अघिल्लो भिडियोमा मैले प्रस्तुत गरिसकेको छु, कृपया हेर्ने प्रयास गर्नुहोला। र आज थर्ड ट्रिकमा क्वेसन पहिला सर पढौँ। क्वेसनले के भनेको छ भन्दाखेरि कुनै लहरमा सुरुबाट क्रमशः ए र बी 16औं र 17औं स्थानमा छ। सो लहरमा अन्तिमबाट सी र डी 30औं र 31औं स्थानमा छन्। ए र सीले स्थान साटासाट गरे भने अब सी अन्तिमबाट 40औं स्थानमा पुग्छ भने सो लहरमा टोटल कतिजना छन् भनेर क्वेसन सोधेको छ। यो क्वेसन सेक्सन अफिसरमा सोधेको क्वेसन हो। त्यसो भएको हुनाले चाहिँ नि इम्पोर्टेन्टको रूपमा लिन सकिन्छ। यसलाई कसरी गर्ने भन्दा पहिलो त फिगर आउटबाट सल्भ गऱ्यौँ भने केही हदसम्म सजिलो हुन्छ र कम समयमा हामीले सल्भ गर्न सकिन्छ। पहिले के गरौँ भन्दाखेरि एउटा लाइन ड्र गरौँ। यो चाहिँ सुरु, यो चाहिँ अन्तिम, र क्वेसनको आधारमा यसलाई फिगर आउट गरौँ। अब हेरौँ है त, ए र बी 16औं र 17औं स्थानमा सुरुबाट भनेको छ, त्यही भएर सुरुबाट ए चाहिँ 16औं स्थानमा, सुरुबाट बी चाहिँ कति स्थानमा, 17औं स्थानमा। सिमिलरली अन्तिमबाट सी र डी 30औं र 31औं स्थानमा छन् भनेको अन्तिमबाट सी 30औं स्थानमा, अन्तिमबाट डी चाहिँ कति स्थानमा, 31औं स्थानमा। यहाँसम्म त बुझ्नुभयो नि। अब ए र सीले स्थान साटासाट गरे भनेको अब ए को ठाउँमा सी आएर बस्दियो, सी को ठाउँमा ए आएर बस्दियो। ए र सीले स्थान साटासाट, ए को ठाउँमा सी, सी को ठाउँमा ए आएर बस्यो भने अब सी चाहिँ अन्तिमबाट 40औं स्थानमा पुग्छ भनेको छ। अब सी त पछिल्लो क्रम त यो हो नि त, सी अन्तिमबाट के हुने भयो, 40औं स्थानमा, अन्तिमबाट सी 40औं स्थानमा भने टोटल निकाल्नको लागि एकदम सजिलो छ। एकदम हेर न, फिगरबाट सजिलो हुने पनि भयो। अब हेरौँ त, यो सबै जोडिदिनु त हो नि भन्नुको अर्थ यहाँबाट यहाँ सीसम्म, सीबाट फेरि यहाँ सुरुसम्म जोडिदिने हो। अब हेरौँ है त, अन्तिमबाट सी 40, यो सी भनेकै ए, एबाट फेरि सुरु 16। त्यही भएर टोटल गर्नको लागि के गर्ने भन्दाखेरि अन्तिमबाट सी 40, सी भनेको ए, एबाट सुरु 16, माइनस वान। माइनस वान किन गरेको भन्दा अन्तिमबाट सी फेरि यहीँबाट सुरु भनेको यो टर्म चाहिँ दुईचोटि दोहोरिन्छ। त्यो दुईचोटि दोहोरिएकोलाई चाहिँ हामीले एकचोटि सब्ट्र्याक्ट गर्नु पऱ्यो नि त, त्यही भएर एकचोटि सब्ट्र्याक्ट गरेको। यो गर्दाखेरि एन्सर के आउँछ, 55, 55 आउँछ। Option B is the answer. यसरी हामीले सल्भ गर्न सकेको खण्डमा पक्कै पनि कम समयमा सल्भ गर्न सकिन्छ। अब इक्जाममा त प्रेसर हुन्छ, त्यो हिसाबले अलि ध्यानपूर्वक यसलाई हेर्ने प्रयास गर्नुहोला। पक्कै पनि तपाईँलाई यो ट्रिकले केही हदसम्म सहयोग पुग्नेछ। हस् त, अब यसको चौथो ट्रिक अर्को भिडियोमा प्रस्तुत गर्नेछु। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।